नमस्कार, म डाक्टर सीपी आचार्य, छाती रोग विशेषज्ञ। दिन प्रतिदिन मौसम चाहिँ चिसो बढ्दै गएको छ र विशेष गरी यो चिसोमा छातीका बिमारहरू चाहिँ बढ्छन् र हामीमा दुईटा एकदमै भ्रमहरू पालिरहेका छौँ खानेकुराको बारेमा चाहिँ। जस्तो छातीका बिरामीहरूले चाहिँ विशेष गरी चिसो मौसममा सागसब्जी खान हुँदैन, फलफुल खान हुँदैन भन्ने एकदमै ठुलो भ्रम छ र मौसम अनुसारको फलफुल सागसब्जी खाना कुनै पनि मेडिकल साइन्सले चाहिँ रोक्दैन बिरामीलाई चाहिँ। र जस्तो अब अहिले सुन्तलाको सिजन छ, सुन्तला खान हुँदैन भने एकदमै ठुलो भ्रम छ। विश्वको कुनै पनि मेडिकल साइन्सले चाहिँ छातीका बिरामी जस्तो रुवाखोकी लागेको अथवा दम भएको कुनै पनि बिरामीलाई चाहिँ सुन्तला नखानुहोस् अथवा सुन्तला प्रतिबन्ध लगाएको छैन। अझ नखानुभन्दा यसमा भिटामिन सी प्राप्त मात्रा भएको हुनाले चाहिँ खाँदा राम्रो हुन्छ। र अर्को भ्रम के छ भने जाडोयाममा चाहिँ मादक पदार्थ अथवा अल्कोहल खाएपछि चिसो हट्छ भनेर चाहिँ हामी धेरै रक्सी खाने चलन छ, त्यसमा पनि ठुलो भ्रम छ। किनकि तपाईँ अल्कोहल लिनुभयो भने चाहिँ छालाभित्रको नजिकको रगतको नसाहरू डाइलेट भएर चाहिँ अलिकति मान्छेलाई तातो महसुस चाहिँ हुन्छ, तर रक्सी खाएपछि कोर बडी टेम्परेचर चाहिँ लुज हुँदै जान्छ, जुन कारणले गर्दा चाहिँ तपाईँलाई छातीका समस्याहरू बढ्ने, निमोनिया बढ्ने अथवा हार्ट एट्याक हुने, प्यारालाइज हुने हुन्छ। त्यही भएर यो दुईटा भ्रमबाट चाहिँ टाढा रहनुहोस्। हस्त, धन्यवाद।